Congratulation.
Thank you, thank you.
दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्डर 19 महिला क्रिकेट टोलीको स्वागत भव्य तरिकाले भइरहेको यो दृश्य। यतिखेर युएईबाट वर्ल्ड कपमा आफ्नो स्थान पक्का गर्दै अन्डर 19 महिला क्रिकेट टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएपछि यसरी भव्य स्वागत बाजा गाजासहित स्वागत गरिँदैछ। यहाँले देख्न सक्नुहुन्छ सारा नेपालीको छाती गर्वले चौडा हुने क्षण हो यो। नेपाली महिला क्रिकेट इतिहासमा इतिहास रचेर घर फर्केको नेपाली महिला अन्डर 19 क्रिकेट टोलीलाई यसरी स्वागत भइरहँदा हाम्रो पनि गर्वले छाती चौडा भएको छ। र यतिखेर त्रिभुवन विमानस्थलको अवस्था देख्न सक्नुहुन्छ। नेपाल क्रिकेट एसोसिएसनका सचिव पारस खड्का आज पहिलोचोटि नेपाली अन्डर 19 महिला क्रिकेट टोलीलाई स्वागत गर्नका लागि विमानस्थलमा आउनुभएको छ भने यहाँ देख्न सक्नुहुन्छ पछाडिपट्टि निकै चहल पहल भइरहेको छ। जसरी हिजो युएईलाई हराउँदै इतिहास रच्न सफल भएका छन् हाम्रा नेपाली बहिनीहरू, पक्कै पनि निकै गर्व लागिरहेको छ। यतिखेर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, नेपाली महिला अन्डर 19 क्रिकेट टोली स्वदेश फर्किएको यो दृश्य यहाँलाई हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ निकै खुसी छन् बहिनीहरू र क्यानका सचिव पारस खड्काले स्वागत गरिरहेको दृश्य यो यहाँहरूले देख्न सक्नुहुन्छ। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, बधाई छ, बधाई छ, बधाई छ सबैजनालाई। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, बधाई छ। इतिहास रचेर नेपाल फर्किँदै गरेको यो अन्डर 19 महिला क्रिकेट टोली। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ यतिखेर नेपाली अन्डर 19 महिला क्रिकेट टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइसकेपछि भव्य स्वागत गर्दै यसरी बाजासहित यतिखेर एयरपोर्टमा स्वागत गरिएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ नेपाली अन्डर 19 महिला क्रिकेट टोलीलाई यतिखेर गरिएको यो भव्य स्वागत यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ निकै बाजा गाजासहित भव्य स्वागत गरिँदैछ नेपाली अन्डर 19 महिला क्रिकेट टोलीलाई यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ। यतिखेर सारा नेपालीको छाती गर्वले चौडा भएको दृश्य यतिखेर यहाँहरूले हामीलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ यो नेपाली अन्डर 19 महिला क्रिकेट टोली यतिखेर इतिहास रचेर जसरी नेपाल फर्किएको छ देख्न सक्नुहुन्छ। खेलाडीहरूमा जुन उत्साह र उमङ्ग छ यहाँहरूले पक्कै पनि यो भिडियोमा देख्न सक्नुहुन्छ।
It was a pleasure for me to create history for the first time. So I feel very proud to represent my country as a captain, and now soon we will go for Asia Cup and World Cup. So it was a great opportunity for me, and now we will more stronger than. And I would like to thank Cricket Association of Nepal for giving me the beautiful opportunity to leading this under 19 team past. Thank you.
नमस्ते, म सोनी पाखरिन, म चाहिँ यो टिमको भाइस क्याप्टेन। एकदमै खुसी लागिरहेको छ किनभने हामीले सबैजनाको एउटै लक्ष्य थियो कि यो टुर्नामेन्ट अगाडि चाहिँ जसरी भए पनि वर्ल्ड कपमा क्वालिफाई हुनु छौँ भनेर। अनि सबैको मेहनत, कोचिङ स्टाफ, सबै प्लेयर्स अनि सबैको क्यानको तर्फबाट जुन पनि हामीलाई सपोर्ट थियो, हामी चाहिँ त्यसलाई ग्रेटफुल छौँ कि हामीले त्यसलाई सही युटिलाइज गऱ्यौँ। अनि I think अब वर्ल्ड कप क्वालिफाई हुँदा चाहिँ कस्तो फिल भयो भन्दाखेरि चाहिँ एउटा सरियल मोमेन्ट थियो कि, किनभने हामीलाई थाहा थियो हामी त्यो राम्रो क्रिकेट खेल्यौँ भने चाहिँ हामी क्वालिफाई हुन्छौँ भनेर। अनि कस्तो सिचुएसन आएको थियो भन्दाखेरि एकदमै टफ कम्पिटिसन थियो हाम्रो र युए बिच। अनि अब युएलाई युएकै होम ग्राउन्डमा हराउँदा, युएकै क्राउड अगाडि अनि त्यो ट्रफी लिएर आउँदा चाहिँ एकदमै प्राउड मोमेन्ट थियो हाम्रो सबैको लागि। अनि thanks to Cricket Association of Nepal for giving us this opportunity.
जुन पनि फेसिलिटिजहरू प्रोभाइड गरिदिनु भयो, दिल्लीको टुरदेखि लिएर अगाडि 2-3 महिना अगाडिदेखि क्याम्प, सो एकदमै ग्रेटफुल छौँ हामी सबै। अनि त्यही हो, अब एसिया कप र वर्ल्ड कप छौँ, होपफुली त्यहाँ पनि राम्रो performance।
That time I believe in my team that we will 100% qualify. Before that, our CAN members provide us run rate margin. So that thing easy for us. Yeah, Delhi camp was totally good because that players better than us. So that time we just push our limit. So that thing easy for us in World Cup qualifiers.
एकदमै सहज भयो किनभने अब हाम्रो अब सबै नयाँ नयाँ प्लेयर्सहरू, नयाँ नयाँ फेसेसहरू थियो नि त, अनि नयाँ नयाँ फेसेसलाई एकैचोटि जेल गरेर लानुपर्ने थियो। अनि I think Puja did a wonderful job as a leader, जुन उसले पर्फर्मेन्स दियो होइन उता गएर, I think she was great. अनि हामी त्यही एकदमै त्यो उसको एक्सपिरियन्स, मेरो एक्सपिरियन्स चाहिँ एकदमै काउन्ट भयो भनौँ, त्यो क्रन्च सिचुएसनमा भनौँ।
समग्रमा भन्दाखेरि नानीहरूले गरेको मेहनतको नै नतिजा हेर्नु। जस्तो अब नेपाली क्रिकेट सङ्घबाट जुन हामीहरूलाई बन्द प्रशिक्षण शिविरको लागि पनि जुन समयावधि दियो होइन, त्यसपछि जुन हामीहरूलाई दिल्लीमा म्याचेसहरू दियो, अब विशेष गरी दिल्लीको म्याचेसहरूले चाहिँ अब हामीहरूलाई भनौँ न एकदमै त्यो यो जुन अहिले हामीहरूले सफलता पाएको छौँ नि, सफलता पाउनको लागि हामीहरूको लागि आधार खडा नै गर्यो भन्दा पनि हुन्छ। त्यहाँ गएर खेल्नु, विश्वकपमा गएर खेल्नु होइन, जस्तो अब जुन एउटा स्टेजबाट अर्को एउटा स्टेजबाट अर्को स्टेजमा जुन हामी उक्लिन सकिरहेको थिएनौँ नि त, जस्तो अब जुन अब हामी गएर खेल्छौँ महिला क्रिकेट चाहिँ अब भनौँ न त्यो स्टेज उक्लिएको अवस्था छ हजुरको। र अब जस्तो अब हाम्रो यो प्रदर्शनलाई हामीहरूले निरन्तरता दिँदै हाम्रो जुन खेल हामीहरूले देखाएका छौँ यसलाई निरन्तरता दिँदै हामीहरूले अगाडि लान सक्यो भने हाम्रो महिला क्रिकेट पनि एक किसिमले स्वर्णिम उसमै जान्छ। जस्तो अब तयारी समग्र अहिले पूजाले पनि भनिन्, फिटनेसदेखि लिएर ओभरअल हामीहरूलाई सबै किसिमको तयारी आवश्यक पर्छ नै हेर्नु होइन। हामीहरूको जस्तो अब ब्याटिङ युनिट, बलिङ युनिट होइन, फिटनेसको कुरा भयो होइन, म्याचेसहरू भयो होइन, सबैलाई हामीहरूले निखार्नुपर्ने नै छ हजुरको होइन। समग्रमा अब यो विषयमा चाहिँ हामीहरू अब बसेर अब सरसल्लाह गरेर यो जुन टुर्नामेन्टको महत्त्वको बारेमा चाहिँ हामीहरूले जस्तो हाम्रो पहिलो फेज क्याम्प दाङमा लमैमा भएको थियो नि, त्यहीँबाट नै हामीहरूले चर्चा मतलब हामी बिच कुराकानी गर्न सुरु गरेका थियौँ होइन। नानीहरूले पनि अब यो टुर्नामेन्टको महत्त्व के छ भनेर राम्ररी बुझेका थिए होइन। अनि एउटा जुन हुन्छ नि यो टुर्नामेन्टमा गएर खेल्नु छ, राम्रो गर्नु छ भन्ने एउटा जुन मोटिभेसन फ्याक्टर जुन थियो नि, अब जुन हामी बिचको कुराहरू होइन, यहीँदेखि नै हामीहरूले जुन गर्ने गर्थ्यौँ, त्यसले गर्दाखेरि बिलिभ भएर त सुरु कुराहरू गरे हो, हामी गर्छौँ भन्ने उद्देश्यका साथ। ड्रेसिङ रुमको माहौल हजुरको सामान्य नै थियो हजुरको होइन। अझै तपाईँको 83मा प्याक गरिसकेपछि त झन् हामीहरू अब आत्मविश्वासले भरिपूर्ण नै थियौँ, हामी गर्न सक्छौँ भनेर, र हामीहरूले गर्नुपर्ने पनि थियो हेर्नु होइन। नेपालमा महिलाको क्रिकेटलाई चाहिँ एउटा यो प्लेटफर्मलाई क्यापिटलाइज गर्नु नै पर्ने अवस्था थियो हेर्नु। मैले अघि नै भने होइन, यो कुराको महत्त्व हाम्रो नानीहरू सबैले बुझिरहेकोले गर्दाखेरि पनि सबैजना गर्नुपर्छ, गर्नेछौँ भन्ने विश्वासको साथ नै ड्रेसिङ रुममा रहेका थियौँ हामीहरू।
क्रिकेटकै सन्दर्भबाट हेर्ने हो भने चाहिँ महिला क्रिकेटले एउटा नयाँ स्टेज, नयाँ चाहिँ एउटा उचाइ चुमेको त्यो पर्खाइमा थियो र घरेलु क्रिकेटमा पनि अन्तर्राष्ट्रिय टिमहरू नेपालमा आएर खेल्ने, नेपाली क्रिकेट महिला टिमले पनि बाहिर गएर जुन खालको उपलब्धि हासिल गर्ने त्यो स्थितिको पर्खाइ थियो। त्यो पर्खाइलाई आज उहाँहरूले वास्तविकतामा अपेक्षालाई पुरा गरिदिनु भएको छ। जति शब्दबाट वर्णन गर्न नसकिने गरी सिङ्गो नेपाल र नेपालीहरूको तर्फबाट म यहाँहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु देशको तर्फबाट र क्रिकेट सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु जसले सम्भावना तुलाई यथार्थमा तुल्याइदिनु भयो। र अब अर्को जहाँसम्म तयारीको कुरालाई जोड्नु भएको छ, यसमा खास गरिकन पछिल्लो सन्दर्भ समयमा नेपाली क्रिकेट टिमले यो गत वर्ष हामीले दुईवटा मेन्सको अन्डर 19 र सिनियर दुईवटाको प्रिपेरेसनको निमित्त पनि क्यानको प्रस्ताव अनुसार हामीले केही हाम्रो तर्फबाट सपोर्ट राज्यको तर्फबाट भएको थियो र यसको सन्दर्भमा चाहिँ अलि छोटो समय छ, तथापि यो छोटो समयलाई कसरी प्रभावकारी बनाउनका निमित्त कुन खालको चाहिँ सहयोगको अपेक्षा पर्दछ त्यो क्रिकेट सङ्घसँगको उहाँहरूको प्रस्तावमा परिषद सकारात्मक छ र क्रिकेट यो अन्डर 19मा छनौट भएको टिमलाई पनि सरकारले अहिले त के हो भने कुनै पनि खेलाडीहरूको प्रोत्साहनको निमित्त दिइने पुरस्कार वा रिवार्ड्स कुनै तजबिजको कुरा छैन, अहिले कानुन बनेको छ, त्यो कानुन अनुसार उहाँहरूलाई पुरस्कृत गर्ने कुराको प्रस्ताव पनि परिषदको तर्फबाट अगाडि बढाइनेछ।
क्यानले 2,50,000 दिएर सम्मान गर्ने प्रत्येक खेलाडीलाई भनेर अनाउन्स गरिसकेको छ। परिषद र राज्यलाई अलिकति दबाब छ कि छैन?
यसलाई दबाबको रूपमा लिनु हुँदैन। क्यानले जे गरेको छ त्यो त राम्रो कुरा भयो नि, र परिषदले राज्यले के गर्ने भन्ने विषयमा पनि कानुनमै व्यवस्था गरिएको छ। त्यस कारणले मलाई त के प्राउड फिल भएको छ भने त्यो पुरस्कार सम्बन्धी कानुनको मस्यौदा तयार गर्ने अवसर पाएको थिएँ मैले सदस्य सचिवको रूपमा, र त्यसलाई कार्यान्वयन गर्ने जो अवसर पाइराखेको छ, एकपछि अर्को खेलाडीहरूलाई पुरस्कृत गर्ने जो वातावरण पनि बनेको छ नि। कानुन मात्र बन्नु ठुलो कुरो थिएन नि, यदि खेलाडीले जितेन भने त त्यो कानुन कार्यान्वयन गर्न पाउँदैन थियो। खेलाडीले जितिराख्दाखेरि त्यो कानुन पनि कार्यान्वयनमा आयो कि, त्यस कारणले म सबैभन्दा खुसी छु। र आज देशलाई साँच्चीकै अरू सबैतिर क्षेत्रबाट सकारात्मक आशा ऊर्जा दिन नसकिराखेको बेलामा खेलकुदको तर्फबाट, त्यसमाथि पनि महिला टिमको तर्फबाट पछिल्लो समयमा चाहिँ जसरी आइराखेको छ यो उपलब्धि, यो उपलब्धिको निमित्त म धेरै धेरै धन्यवाद दिन चाहन्छु देशको।
जस्तो यो पटक विश्वकप जस्तो भनौँ न, 2027मा हामीले आफै अन्डर 19 वर्ल्ड कप चाहिँ आयोजना गरिदियौँ र नेपालको पूर्वाधारको कुरा गर्नुपर्दा फ्लड लाइटको हामीसँग त्यो प्रत्यक्ष थाहा छ सबैलाई त्यो अवस्था, र विश्वकप जस्तो ठुलो प्रतियोगिता आयोजना गर्दा अब अहिलेको जुन यो प्रक्रियामा अडचनहरू आइरहेको छ नि, अब विश्वकपलाई हामीलाई अझै थप पूर्वाधारहरू चाहिने हुन्छ, त्यसका लागि चाहिँ भनौँ न अब यो सफलताले पनि अलिकति सरकारलाई झकझकाएको छ कि छैन?
अवश्य पनि यसले हामीलाई अझ थप गम्भीरताका साथ काम गर्नका लागि एउटा वातावरण बनेकै छ। कतिपय सन्दर्भमा हामीले विकेन्द्रित गरेर पनि निर्माण प्रक्रियालाई अगाडि बढाएका छौँ। स्थानीय सरकारले नै केन्द्रबाट अनुदान, प्रदेशबाट अनुदान गए पनि स्थानीय सरकारले नै बनाउने कार्य कतिपय सुरु भएको छ। कतिपय परिषदमा सीमित स्रोत र जनशक्ति भएको कारणले गर्दाखेरि सहरी विकास मन्त्रालय जस्ता मन्त्रालयहरू पनि इन्भल्भ भएको छ, होइन? त्यसकारण हाम्रा राज्यका सबै विङ्ग्सहरूलाई क्रिकेटको पूर्वाधार निर्माणका निमित्त परिचालन भएको छ। यो परिषदले एज अ एउटा स्पोर्ट्सको एक्टिभिटिजलाई फोकस गर्दै पूर्वाधारका निमित्त अरू संयन्त्रहरू, राज्यका अरू नै संयन्त्रहरूलाई पनि जिम्मेवारीहरूलाई विन्यास गरेर अहिले अगाडि बढिरहँदाखेरि हामी त्यो 27को त्यो तयारीको सम्मुखसम्म पुग्दाखेरि हामीले ती सबै सम्भावनाहरूलाई, तयारीहरूलाई पुरा गर्न सक्छौँ भन्ने कुरा